नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर, सगरमाथा टेलिभिजन सञ्चार जगतमा तपाईँको तेस्रो आँखा। यही उद्घोष साथ हामी तपाईँलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाईँ सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। दर्शकवृन्द, आज हामी धरानका युवाले थालेको खेलकुद समाजसेवाको अभियान धरान रनको प्रसङ्ग जोड्छौँ। शारीरिक व्यायाम स्वास्थ्यका लागि अत्यावश्यक छ। कडा परिश्रमको व्यायाम नभए पनि दिनमा कम्तीमा एक आध घण्टाको हिँडाई चिकित्सकले सुझाइरहन्छन्। सहरमा बिहान झिसमिसेमै प्रातःकालको हिँडाइका लागि निस्कनेहरू प्रशस्त भेटिन्छन्, तर धरानमा भने विगत 2.5 वर्षदेखि हरेक साता अभियानकै रूपमा चलिरहेको छ धरान रन।
सहरका मानिस मोटोपना घटाउने र शारीरिक व्यायामका लागि मर्निङ वाकमा निस्कन्छन्। यसरी मर्निङ वाक गर्नेहरू आआफ्नै अनुकूलतामा घर बाहिर निस्कन्छन्, तर धरान यस्तो सहर हो जहाँ विभिन्न उमेर समूहका सयौं एकसाथ दौडन्छन् धरान रनको नाममा। प्रत्येक शनिबार बिहानको 7 बजे सुरु हुन्छ धरान रन। 12 वर्षदेखि बेलायतमा बस्दै आएका धरानका युवा सन्तोष राईले 2.5 वर्षअघि स्थापना गरेको नेवा च्यारिटीले धरान रनको अवधारणा ल्याएको थियो। हरेक शनिबार बिहान 7 बजे धरानको यलम्बर पार्कबाट सुरु हुने धरान रन 3.5 किलोमिटरको हुन्छ। सामान्यतया उमेर ढल्किसक्दा मधुमेह तथा अन्य रोगले च्याप्दा शारीरिक व्यायामका लागि मर्निङ वाक गर्ने चलन छ। तर धरानका युवा भने रोग लाग्नु अघि नै सचेत बन्नका लागि धरान रनको आयोजना गर्छन्।
यो वास्तवमा हामीले एउटा मेसेज दिनु खोजेको मान्छेलाई, अब हेल्थ कति आवश्यक छ मान्छेलाई होइन, निदान त आफ्नो एउटा जिन्दगीमा। त्यही भएर पनि अब हामीले खासै धरान रनमा चाहिँ केटाकेटी भन्दा बुढापाका सबैलाई चाहिँ कलेक्ट गर्नु खोजेको, तर म्याक्सिमम् यहाँ चाहिँ अहिले चाम चाहिँ केटाकेटीमा चाहिँ म्याक्सिमम् आएको देखिन्छ होइन। हामीले 2 वर्षदेखि एराउन्ड यो कार्यक्रम गरिरहेछौँ, तर पनि यहाँ प्रायः जस्तो धेरै जस्तोमा हाम्रो केटाकेटीहरू नै देखा परेको छ होइन। त्यही भएर तर यो मेसेज चाहिँ हामीले not only for केटाकेटीको लागि मात्रै होइन, सबै बुढापाका सबैको लागि चाहिँ हो। अहिले मान्छेलाई दिनु के के कुराहरू चाहिँ आवश्यक छ होइन। अहिले मान्छेहरू ब्लड प्रेसर, सुगर हरेक कुराले चाहिँ ग्रसित छन् नि त होइन डेली लाइफमा, तर यो कुरालाई चाहिँ अलिकति मान्छेले बुझेको छैन। त्यही भएर हामीले एउटा रनिङ कार्यक्रमले चाहिँ एउटा मान्छेलाई मेसेज दिनु खोजेको, हप्ताको एकचोटि भए पनि आएर धरान रनमा कुदिदिनुहोस् भनेर चाहिँ हामीले एउटा चाहिँ मेसेज फ्लो गरेको हो।
दौडिनेको हौसला बढाउन निश्चित समय दौडिनेलाई टी-सर्ट पनि दिन्छ धरान रनले। धरान स्थायी घर भएर विश्वका विभिन्न देशमा बस्दै आएका धरानी युवाको पहलमा टी-सर्ट व्यवस्था गरिदिन्छ नेवा च्यारिटीले।
जस्तै मान्छेलाई एउटा हौसलाको लागि पनि हो, मान्छे किन कुद्न आउने भन्दाखेरि अब एउटा टी सर्ट एउटा जस्तै चाम त्यसले पनि आइरहेछ होइन। जस्तै 19 वर्ष मुनिको 20 हप्ता कुदेपछि उनीहरूलाई दिने हामीले टी सर्ट, त्यो एउटा प्रमोसनको लागि पनि भयो। जस्तै त्यस पछाडि माथि रहेको 19 वर्ष माथिको हामीले चाहिँ 50 हप्ता पुगेपछि 50 हप्ता क्रस गरेपछि चाहिँ उहाँहरूको रेकर्ड डाटा सबै हेरेर हामीले उहाँहरूलाई चाहिँ 19 वर्ष माथिकोलाई चाहिँ दिन्छौँ, त्यो एज क्याटेगोरी गरेर दिन्छौँ होइन। यो सबै चाहिँ हामीलाई कहाँबाट स्पोन्सर भएको छ भने जस्तै अब हाम्रो संस्थापकज्यू युकेमा हुनुहुन्छ, अनि यो नेवा च्यारिटी जुन चाहिँ फन्ड छ यो पैसाहरू चाहिँ सबै उताबाट आएको जस्तै युज स्टफहरू हामीले यहाँ बेच्छौँ, अनि त्यहाँबाट आएको कलेक्सन भएको पैसाहरू र इभन युकेमा उठाएर जति पनि समाजसेवा गर्ने उहाँबाट धरानलाई माया गर्ने मान्छेहरूले चाहिँ पैसा कलेक्ट गरेर पठाइदिनुहुन्छ। त्यही सबै कुराले चाहिँ सम्भव भएको छ अहिलेसम्म टी सर्टहरू बाँड्नु र इन फ्युचर पछि फ्युचर भविष्यमा पनि यो कुराहरू कन्टिन्यू रहिरहन्छ भन्ने हामीले आश गरेछौँ।
धरानको भोटे पुलमा नेवा च्यारिटीले सेकेन्ड ह्यान्ड पसल सञ्चालन गर्दै आएको छ।
विश्वका विभिन्न मुलुकमा बस्ने धरानका युवाले विदेशमा संकलन गरेका लुगा बेच्ने नेवा च्यारिटी पसलबाट पनि धरान रन चलाउन रकम जम्मा गर्छन् धरानका युवा। 3.5 किलोमिटरको धरान रनमा दौडिनेहरू उमेरले 10 वर्ष ननागेकादेखि 30 वर्षसम्मका हुन्छन्। दौडमा सहभागीहरू स्वास्थ्यका लागि दौडिएको बताउँछन्।
मेरो स्वास्थ्यका लागि म दौडेको हो।
हजुर, हाम्रो एकदम हेल्थ स्वास्थ्य राम्रो राख्नुको लागि र हामीले हाम्रो स्वास्थ्य राख्नु र हामी एकदम मजाले हाम्रो रोगहरू नलागोस् भनेर पनि हो।
राम्रो हुन्छ, जिउको लागि अलिक दह्रो हुन्छ भनेर।
हजुर, आफूलाई हेल्दी राख्नुलाई।
धरान रन सुरु भएको 2.5 वर्षमा 2300 जना यो दौडमा सहभागी भइसकेका छन्। धरान रनले हरेक वर्ष म्याराथन पनि आयोजना गर्छ। हरेक वर्षको फागुनको पहिलो साता 8 किलोमिटर म्याराथनको आयोजना हुन्छ।
एभ्री इयर चाहिँ हाम्रो नेवा च्यारिटी 8K run भनेर हामी चाहिँ म्याराथन गराउँछौँ कि। त्यो चाहिँ हाम्रो एज अ यो म्याराथन चाहिँ अल नेपाल टाइपको म्याराथन हो। त्यहाँ चाहिँ आएर जो पनि आएर पार्टिसिपेट गर्न सक्नुहुन्छ। लास्ट टाइम मात्रै हाम्रो 740 जना चाहिँ पार्टिसिपेट भएको।
स्वास्थ्यका लागि शारीरिक व्यायाम आवश्यक छ। दैनिक केही समयमा हिडडुलमा बिताउनु पर्ने चिकित्सकहरू सुझाव दिन्छन्।
2.5 वर्षदेखि निरन्तर चलिरहेको धरान रनले 2 वर्षदेखि राष्ट्रिय स्तरको सहभागिता पाएको छ। साप्ताहिक रूपमा हुने धरान रनको ठूलो संस्करणका रूपमा धरान म्याराथनका 2 संस्करणको सफल आयोजना गरिसके धरानका उत्साही युवाले। धरान म्याराथनका नाममा अघिल्लो वर्षदेखि सुरु भएको 8 किलोमिटरको दौड प्रतियोगिता थुप्रै राष्ट्रिय स्तरका धावक पनि त्यसमा दौडिसकेका छन्। यो दौड खेलकुदमा मात्र सीमित छैन, यो त समाजसेवाको माध्यम पनि बनेको छ।
यसमा चाहिँ डेफिनेटली सहयोग हामीलाई स्पेसली हाम्रो टी सर्टको लागि चाहिँ बाहिरबाट सहयोग धेरै भएको छ होइन। बाहिरबाट चाहिँ अब धरान समाज युके जस्तै यति कर्पोरेसन उहाँहरू सबैको सहयोग छ। जुन सङ्घ संस्थाहरू मसँग रेकर्डेड छ, तर मैले अहिले चाहिँ त्यो भन्न सक्दिनँ। र देशमा यहाँ रहेको पनि हाम्रा साथीभाइहरू र उहाँहरूले चाहिँ सबैले सपोर्ट गरेर इत्यादि भोलिन्टियर्सहरू, स्काउटहरू, जस्तै एम्बुलेन्सहरू, यी प्रहरी साथीहरू र ट्राफिकहरू, उहाँहरू सबैको सहयोगले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो स्टेपसम्म पुगेछौँ र हामीलाई एकदम खुसी लागेको छ।
विगत 2 वर्षदेखि चल्दै आएको धरान म्याराथनको यो दोस्रो संस्करण हो। अर्को वर्ष पनि यसले निरन्तरता पाउने नेवा च्यारिटीका संस्थापक सन्तोष राईको भनाइ छ।
यो हेर्दाखेरि हामीले हाम्रो एउटा सानो ठाउँ यो धरानमा, हाम्रो धरान सिटीमा गऱ्यौँ, तर यसको इम्प्याक्ट एउटा होल नेपालमा हामीले गर्ने हाम्रो कन्सेप्ट हो। बिस्तारै हामीले हरेक क्षेत्रमा, त नेपालका हरेक क्षेत्रमा यो रन, जस्तै Dharan run, Chitwan run, Pokhara run, Kathmandu run, यो हामी बढाउँदै गइँदैछ, जाने हाम्रो योजना पनि छ।
त्यसो त खेलकुदको विकासमा सहयोग गर्ने भनेर स्थापना भएको खेलकुद विकास समिति सुनसरी पनि धरानका युवाको सक्रियताले खेलकुदको विकासमा सहयोग पुग्ने बताउँछ।
पूर्वाञ्चलमै लोप हुँदै गइरहेको थियो यो खेलकुदको यो जुन अहिले रनिङ यो धरान रनले गरायो, यसमा सुनसरी जिल्ला खेलकुद विकास समिति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। वास्तवमा यो पूर्वमा एथलेटिक्सतर्फ भनौँ, भलिबलतर्फ भनौँ है, अरू गेममा पनि धेरै नै पहिला चाहिँ एकदम राष्ट्रिय खेलाडी उत्पादन भएको थिए र अहिले आएर जुन यो धरान रनले छोटो समयमै यस खेलकुदलाई चाहिँ ठुलो टेवा पुर्याएकोमा उहाँहरूलाई म खेलकुदको तर्फबाट धन्यवाद दिन चाहन्छु।
सधैँ सरकारले खेलकुदमा ध्यान पुर्याउन नसकेको गुनासो गर्नेहरू पनि धरानका युवाको पहललाई सकारात्मक मान्छन्। नेपालका पूर्व ओलम्पियन तथा साफ स्वर्ण पदक विजेता धावक वैकुण्ठ मानन्धर पनि धरानका युवाले आफ्नै पहलमा थालेको म्याराथनले साक्षरता अभिवृद्धि गर्ने र दुर्व्यसनीबाट युवालाई टाढा राख्न सहयोग पुग्ने विश्वास गर्छन्।
जुन धरानमा आज यो जुन नेवा च्यारिटीले गरियो साह्रै राम्रो, अति नै राम्रो। यस्तो चाहिँ आयोजनाहरू, यो आयोजना गर्दाखेरि हामीलाई एउटा स्वास्थ्यलाई एउटा चेतना र यसले साक्षरताको पनि अभियान चलाउँछ। यसले यो दुईटै स्वास्थ्य र साक्षरता अभियानको लागि यसले चाहिँ नि मद्दत पुग्नेछ। साथै यो हाम्रो जुन नेवा भन्ने एउटा च्यारिटी गरियो, यो खास गरिकन एउटा हामीले सुस्त मनस्वी बालबालिका, बहिरा बालबालिका, हाम्रो आँखा नदेख्ने हाम्रो भाइ बहिनीहरूको यसको लागि एउटा प्रेरणा यसले दिइराखेको छ। यसको लागि पनि यिनीहरूले केही सहयोग गर्छु भन्ने भावना जागृत भएर यसले काम गरेको छ।
यससँगै म्याराथनको दोस्रो पुस्ता जन्माउन सहयोग गर्ने आशा गर्छन् वैकुण्ठ मानन्धर।
यसले चाहिँ नि जुन दोस्रो पुस्ता जन्मेर यसले धेरै सहयोग, जस्तो अहिले हाम्रो खेलाडीहरू आज दौड्यो, त्यो सबै हाम्रो राष्ट्रिय स्तरको खेलाडी दौडेको छ। जुन फर्स्ट भएकाहरू, सेकेन्ड, थर्ड, जुन महिलाहरू पनि त्यस्तै प्रकारले दौडेको छ। यसले अब दुई तिनजना यसमा राम्रो छ, बहिनीहरू भाइहरू पनि दुई तिनजना राम्रो छ। यसमा चाहिँ खास गरी के छ भने जुन यो सानसाना बालबालिका दौडेको यो नै सबभन्दा ठुलो कुरा हो। यसले चाहिँ नि भविष्यले उज्जवल हुनेछ भन्ने यसले देखाएको छ।
यसपालि 8 किलोमिटरको दौडमा व्यावसायिक धावक पनि सहभागी थिए। त्यसैले म्याराथनको विजेता पनि उनीहरू मध्येकै भए। विजेताको पनि भनाइ उस्तै छ। सरकारी हिसाबले ओझेलमा परेको एथलेटिक्समा धरानका युवाले देखाएको सक्रियताले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सजिलो हुन्छ।
ठिक छ, राम्रो छ। भोलिका यसरी तपाईँहरूले अवसर दिनुभयो भने भोलिको दिनमा यहाँको युवाहरूले पनि राम्रो नेपालकै यहाँबाटदेखि सुरु गरेपछि नेपालकै राम्रो पछि रनिङ गर्ने यो गेमै राम्रो हुन्छ, टाइमिङ राम्रो निकाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
यसरी यो म्याराथन गराउनु भनेको त एकदम राम्रो कुरा हो होइन। अनि यसरी गराइराख्यो भने चाहिँ नेपालमा बिस्तारै एथलेटिक्समा चाहिँ नयाँ नयाँ खेलाडीहरू आउने र पछि हुन्छ नि राष्ट्रको नाम चाहिँ बाहिर गएर विश्वमा चम्काउन सक्ने हुन्छ चाहिँ मैले देखिरहेको छु।
हरेक शनिबार हुने धरान रनलाई राष्ट्रव्यापी बनाउने र समाजसेवाकै लागि दोस्रो पटक भयो धरान म्याराथन। कस्तो छ त म्याराथन पछिको समाजसेवाको योजना?
2.5 वर्षदेखिको धरान रन र धरान म्याराथनका दुई संस्करण कुनै व्यापारिक प्रतिष्ठानको प्रायोजनमा भएको होइन। यो त धरानकै युवाले देखाएको उत्साहको परिणाम हो। धरान रन चलाइरहेका नेवा च्यारिटीले स्वयंसेवाकै रूपमा थालिएको अभियानलाई बरु समाजसेवाको माध्यम बनाएको छ। धरान म्याराथनकै माध्यमबाट गत वर्ष धरानकै अपाङ्गता भएकी लक्ष्मी राईको जीवनमा खुसीको किरण छायो। धरान रनकै सहयोग पाएपछि अहिले हाँसी खुसी देखिन्छन् लक्ष्मी राई। यसपालि पनि यस्तै धरान म्याराथन यस्तै पुण्य कर्मको माध्यम बन्नेछ।
दोस्रो पटक भएको धरान म्याराथनले पनि समाज सेवाको उद्देश्य बोकेको छ।
अघिल्लो वर्ष पनि धरान म्याराथनबाट उठेको पैसा धरानकै अपाङ्गता भएकी साहित्यकार लक्ष्मी राईलाई सहयोग गरेको थियो नेवा च्यारिटीले। म्याराथन खेल भए पनि धरानका युवाले भने यसलाई समाजसेवाको माध्यम बनाएका छन्। 7 वर्षीय छोरी नेवालाई टाउकोमा पानी जम्ने रोग लागेपछि निकै दुःख पाएको बताउने सन्तोष राईले गरिब र अशक्तलाई सहयोग गर्ने योजना बनाए। त्यही सहयोगको भावनाका लागि उनले नेवा च्यारिटी फाउन्डेसन स्थापना गरे। त्यही नेवा च्यारिटीले आयोजना गर्ने म्याराथनमा यसपालि पनि देशभरका सयौं धावक सहभागी थिए। यो म्याराथन खेलका साथै समाज सेवाका लागि पनि हुने गरेको छ।
अब यस्तो हो, यो कस्तो भने मान्छेले हामीले सरकार देश भन्छ, हामीले जहिले पनि एउटा कमेन्ट्स मात्रै दिन्छ होइन, एउटा यो भएन त्यो भएन, तर हामीले के गर्यौँ त देशलाई? हाम्रो पनि त एउटा दायित्व हो, हामी एउटा देशको नागरिक भएर हाम्रो घर हो यो, हाम्रो राष्ट्र हो होइन, हाम्रो टेरिटोरी हो। हामीले आफ्नो दायित्व आफूले गर्नुपर्ने एउटा आफ्नो पार्ट पनि निभाउनुपर्छ। त्यसरी नै मैले यो गर्नु खोजेको हो।
अघिल्लो वर्ष यस्तै म्याराथन राखेर 3.5 लाख रुपैयाँ संकलन गरेको नेवा च्यारिटीले त्यो रकम धरानकै अपाङ्गता भएकी लक्ष्मी राईलाई सहयोग गरेको थियो। सहयोग पाएपछि लक्ष्मी राईको दैनिकी अहिले फेरिएको छ। 2 वर्ष अघिसम्म आर्थिक रूपले विपन्न उनको परिवारमा खुसी ल्याउन नेवा च्यारिटीले सहयोग गरेको लक्ष्मी राईको भनाइ छ। 3 लाख रुपैयाँ पाएकी लक्ष्मी राई धरानका युवाले गरेको सहयोगका कारण खुसी छन्।
मलाई धेरै रमाइलो लागेको छ, धेरै राम्रो। यो मेरो लागि सहयोग होइन, मलाई दाइहरूले साथ दिनुभएको हो, सहयोग गर्नुभएको होइन। अनि सहयोग भनेको त बाटोमा कुनै कुनै अब जस्तै विपदा परेको मान्छेहरूलाई 50 रुपियाँ दिएर दिन्छ नि, जस्तै कसरी फालिदिन्छ होइन, त्यो पो सहयोग हो। यो त सहयोग होइन, यो त सहयोग साथ हो। साथ दिनुभएको माया गरेर होइन, उहाँहरूको हृदय जस मायालु हृदय भएको हुनाले उहाँहरूले साथ दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सामाजिक रूपमा पछाडि परेकालाई सहयोग गर्दै आएको नेवा च्यारिटीले दुर्व्यसनीमा लागेका युवालाई मुक्त गर्ने र दुर्व्यसनीबाट बचाउने उद्देश्यमा प्रयोग गरेको छ नेवा च्यारिटीलाई। यसपटकको म्याराथनबाट संकलित रकम पनि नेवा च्यारिटीले दुर्व्यसनीमा फँसेका युवाको उद्धारमा संलग्न संस्थालाई सहयोग गर्नेछ।
यो पालिको उद्देश्य हामीले एउटा Drishti Nepal happy home project, यो which is यो डिफ्रेन्ट प्रोजेक्ट then दृष्टि नेपाल। यो एउटा जति पनि हाम्रा चेलीबेटीहरू छन्, ड्रगमा फँसेका चेलीबेटीहरू होइन, उहाँहरू रिकभरी भइसके पछाडि उहाँहरूको फेरि त्यो ब्याक टु सेम पोजिसनमा जानुभन्दा हामीले एउटा सेल्टर होम खोल्ने, जुन खोल्ने एउटा यो प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई हामीले एउटा मासमा चिनाउने र उहाँहरूलाई सकेको सपोर्टहरू, फन्डहरू रेज गरिदिने हामीले गरेका हौँ।
असहाय अशक्तलाई सहयोग गर्ने मनसायका साथ धरानमा सुरु भएको म्याराथन निरन्तर रहने नेवा च्यारिटीका संस्थापक सन्तोष राईको भनाइ छ। धरानमा खेलकुदको विकासमा पनि सहयोग गर्ने उनको सोचाइ छ। अर्को वर्षदेखि अरू खेलकुदका कार्यक्रम चलाएर सहयोग जम्मा गर्ने राईको योजना छ।
अब मैले गर्ने काम भनेको मैले उहाँबाट नयाँ कन्सेप्टहरू सिर्जना गर्ने हो, मेरो टिमलाई यहाँ पठाउने हो, भन्ने हो, र उहाँहरूले मैले भने जस्तै गरेर स्टेप बाई स्टेप हामीले गरिरहेछौँ। जस्तै अब नयाँ अब योपालिको रनमा हामीले के कन्सेप्ट गऱ्यौँ भने जति पनि रनर्स छ त्यो रनर्सले जुन संस्थालाई हामीले सहयोग गर्न गइरहेछौँ त्यो संस्थाको लागि उहाँहरूले एउटा स्पोन्सर आफै उठाउन सक्नुहुन्छ। एउटा हामी फर्म दिन्छौँ, जस्तै 1 रुपियाँ 2 रुपियाँ आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीबाट, त्यो नै हामी त्यो संस्थालाई सम्पूर्ण रकमहरू जुन फन्ड रेज भएको हुन्छ त्यो चाहिँ हामी कोष चाहिँ उहाँ हामी दिने प्रदान गर्ने हामीले यो पालि एउटा कन्सेप्ट राखेको छौँ। हाम्रो 10-12 जना रनर्सहरूले त्यो गरिसक्नु भएको छ। उहाँहरूले म यो च्यारिटीको लागि कुद्दैछु, मलाई यसरी स्पोन्सर गर्नु भने उसको फ्रेन्ड एन्ड फ्यामिलीमा गएर गरिसकेको छ कति। अब हामी त्यो डाटाहरू हेर्दैछौँ। र अरू नयाँ योजनाहरू अब मैले युकेमा म बस्दाखेरि उहाँका नयाँ कन्सेप्टहरू, नयाँ टेक्नोलोजीहरू, यो रनहरूको लागि चाहिने कुराहरू देखेर बुझेर यहाँ पठाउने हो। र हामीले नयाँ भविष्यमा अब हामीले नयाँ कन्सेप्ट भनेकै नयाँ प्रडक्ट, नयाँ रनर्सहरू, नयाँ एथलेट्सहरू राष्ट्रका लागि हामीले उत्पादन गर्ने हाम्रो योजना छ।
खेलकुदको माध्यमबाट समाजसेवाका साथै खेलकुदकै विकास पनि सम्भव भएको आयोजक बताउँछन्। सरकारी तथा गैर सरकारी सहयोग बिनै थालिएको म्याराथनका लागि धरान स्थायी घर भएका विदेशमा बस्ने युवाको सहयोग रहने गरेको छ। सुरुका दिनमा अप्ठ्यारो भए पनि अहिले भने सहयोग आउन थालेको आयोजकको भनाइ छ। स्थानीय स्तरमा खेलकुदको विकासमा सहयोग गर्न र समाजसेवामा खेलकुदबाट संकलित रकम खर्च गर्ने काम आफैमा सराहनीय छ।
सरकार वा राज्यको मुख ताकेर आफैले गर्न सक्ने जिम्मेवारीबाट पनि टाढा हुँदै गएको सामाजिक परिवेशका लागि गतिलो प्रेरणा बन्न सक्छ धरान रन र यसको पुनित लक्ष्य। धरानका युवाले थालेको यो अभियानबाट बरु अरू ठाउँका युवाले पनि सिक्ने कि? हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। तपाईँ हाम्रा कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईसँग कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया छ वा टोल छिमेकमा कुनै त्यस्ता विषय छन् जसलाई तेस्रो आँखामा समावेश गरियोस् भन्ने चाहनुहुन्छ भने हामीलाई ta@sagarmatha.tv मा इमेल लेख्नुहोस्। आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।